अब हामी साक्षात् श्री स्वस्थानी जगदीश्वरी भगवतीको आराधना गरिरहेका छौँ। अब हजुरहरूले जौतिल फुल यस्ता लिएर हात जोड्नुहोला। अब एकछिन हामी यहाँ मन्त्र भनिरहेका छौँ, अत्यन्त श्रद्धापूर्वक सुनिदिनु होला। हरे नमः। ओम श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैरे वेदै सङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगा ध्यानावस्थितगते तद्गतेन मनसा पश्यन्ति यं योगिनो ये शान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितजलबभो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञानी दान पुस्तकद्वारा रुद्राक्षमालाकरा वाग्देवी वदनामुजे वस्तु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाच्यामि नारायण कथामिमां। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ साष्टाङ्गणनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुतोपमां देव्यः श्रुत्वा इष्टफलं लभेत्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणां दुर्लभानि कल्पान् जन्जान्तानि पुष्पाञ्जलिर्मयातु सुखानि तं नानाविधपुष्पाणि समर्पयामि श्री स्वस्थानी जगदीश्वरे नमः। श्री गणेशाय नमः। अथ दशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई दाहिने कुहिनो पतन भयो। त्यहाँ राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन वायुले यावत जीवात्मा जति छन् तिनीको प्राण वायु हुन सकौँ भनी मागेर ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गई देब्रे कुहिनो पतन भयो। त्यहाँ महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरे तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन अप्सराले इन्द्रा देवताहरूलाई मोह गर्न सकौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कालो कोल्हापुरमा गई उदर पतन भयो। त्यहाँ कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी मानिसहरू महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन गरुडले नागहरू मेरो आहार हुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिने गुणा पतन भयो। त्यहाँ एकापुर पीठ साधु देवी कुपी योगिनी उन्मतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा गई उपल्लो पतन भयो। त्यहाँ ओमकार पीठ मातृका देवी पूर्णधर योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोजे भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी र कल्पवृक्षले जो चिताएको छ सो फल आउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। त्यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा तुलसी कुचाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनेर तुलसी कुशले स्वर्ग मर्त्य र पाताल तिनै लोकले हामीलाई मानु नभनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। त्यहाँ उज्जैन पीठ महाकाली देवी ल जीवया योगिनी भङ्गेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य र मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। त्यहाँ चरित्रपुर पीठ सर्वणेश्वरी देवी चित्रवर्ण योगिनी वायवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। योगिनी गणहरूले यज्ञ सिद्धि होस् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि श्रीकापुरमा गई भुँडी पतन भयो। श्रीकापुर पीठ युगाद देवी कलङ्क योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा मातृका गण आई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। मातृका गणले दानका मालिक हौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा गई दाहिने कुमा पतन भयो। त्यहाँ हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोट राज्य योगिनी मुजुकारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन। सुदर्शन चक्रले संहार गर्दा भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उदयनमा गई शिर पतन भयो। त्यहाँ उदयन पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हनुमान आई फल चढाई कुदी खेली पूजा गरे। ईश्वर प्रसन्न भई वरदान ल्याऊ भनिन र हनुमानले रामचन्द्रको सेवक हौँ भई लङ्का दहन गर्न सकौँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु।
भनी वरदान दिने फेरि प्रयागमा गई भोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महेन्द्रेश्वर महादेवको उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यमा 10 अवतार आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन् र 10 अवतारले सत्य त्रेता द्वापर र कली चार युगका दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिने फेरि विश्वमा गई मृगौला पतन भयो। त्यहाँ विश्वपीठ झङ्केश्वरी देवी काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यससित उमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी र विश्वकर्माले मेरो कृति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिने फेरि मायापुरमा गई पियो पतन भयो। त्यहाँ मायापुर पीठ मायादेवी चञ्चल योगिनी तपस्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस त उमा चतुष्षठी लिङ्ग आई जब ध्यान गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र चतुष्षठी लिङ्गले स्वयम्भू लिङ्गले रहौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने फेरि मल्लागिरीमा गई बायाँ कुम पतन भयो। त्यहाँ मल्लागिरी पीठ मालिका देवी योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची फेरि सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। भूत प्रेत पिशाचले सधैँ तिम्रा नजिक बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने फेरि मलयागिरीमा आसन पतन भयो। त्यहाँ मलयागिरी भएर वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सत्यमा रहनेलाई उद्धार गर्न भनी मागे र ईश्वरले तथास्तु भनी वरदान दिने फेरि सेनामा गई मुकुट वरदान भयो। त्यहाँ सेनापीठ उमादेवी बक्रा योगिनी कामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभ हानिको अधिकार पाउँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिने फेरि मेरु गिरीमा गए सूची दान पतन भयो। मेरु गिरी पीठ पूर्णा देवी कपाली योगिनी जीवावतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मझौमा सप्त नाग आई हिरा मोती मणिक नाना रत्न चढाई पूजा गरे। ईश्वर प्रसन्न भई वरदान ल्याऊ भनी सप्त नागले शरीर गम्य होस् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिने फेरि चाहिँ फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। त्यहाँ महेन्द्र पीठ इन्द्राजी देवी नर्कमा योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिने ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी समान गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिने फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। त्यहाँ बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा रुण्डा योगिनी विधान्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पञ्चमीमा कमल आदि नाना पुष्प आई सुवास दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजा कालमा प्रशस्त होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिने फेरि हिरण्यपुरमा गई स्थान पतन भयो। त्यहाँ हिरण्यपीठ स्थान पतन भएर त्यहाँ हिरण्यपीठ रथेश्वरी देवी त्रिपुरेश्वर योगिनी नारदेश्वर महादेव भई शिवशक्ति स्वरूपले रहे। त्यसो भूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। त्यहाँ लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यससित भूमिमा अणिमादि प्रवित अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वर प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हौँ भनी मागेर ईश्वरले प्रसन्न भई तथास्तु भनी वरदान दिइन। फेरि उद्यानमा गई गण्डौला पतन भयो। त्यहाँ उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुषमको दरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानस उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया क्षेत्रमा गइरहेका सबै अङ्ग पतन भयो। त्यहाँ छाया क्षेत्रमा पीठचन्द्रेश्वरी देवी सुसुकेद्वारा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना प्रकारले पूजा गरे। ईश्वर प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिने। हे अगस्त्य मुनि, त्यस्तै तरले जहाँ तहाँ देवीको अङ्ग एक एक अङ्ग पतन भयो। त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पापनाश हुन्छ। मनुष्य जन्म भई 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले यस तरसँग आज्ञा गर्दा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारको संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा सतीदेवी शरीर पतन नाम दशम अध्याय। ओम तत्सत्। अब हामीहरूले कथा सुनिसकेका छौँ। अब फेरि पनि पुष्पाञ्जली लिने बेला भएको छ। अब अत्यन्त श्रद्धापूर्वक हजुरले जौतिल फुल लिएर हात जोडिदिनु होला। अब म यो पाठ गरिसकेपछि भन्ने मन्त्र भन्न गइरहेको छु। ओम उपनयन्तु मङ्गलव सकल जगन्मूलालय श्रीमान दिनकर किरण निवदित नव नलिन दलिन वेक्षणम कृष्णकालेका वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भय। अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग। या कुन्देन्दु शारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेध जाड्यपह। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत्। अनेन च भक्ता श्रुतं यच कथामृतं समर्पयामि तत् सर्वस्वस्थानी परमेश्वरीं। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुरण मधुरलवानि कल्पानि द्रोणजुञ्जानि तानि पुष्पाञ्जलिमय सुखानि तव नानाविध पुष्पाणि समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरे नमः।